सीआईबीले एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको भ्रष्टाचारको फाइल खोलेको छ। सीआईबीले नेपाल ट्रस्टको जग्गा यति समूहको थामसेरको ट्रेकिङ कम्पनीलाई लिजमा दिई भ्रष्टाचार गरेको सम्बन्धी फाइल खोलेको हो। अनियमितताको आरोपमा तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। यति ग्रुपलाई ओलीको निर्देशनमा ट्रस्टको विभिन्न ठाउँमा रहेको जग्गा निकै सस्तोमा भाडामा लगाएर करोडौं कमिसन लिएको आरोप छ।
भदौ 23 गते आइजिपी चन्द्रकुबेर खापुङले नै गोली चलाउन आदेश दिएको पुष्टि भएको छ। जेनजी प्रदर्शन उग्र बनेपछि करिब 1 बजेतिर आइजिपी खापुङले प्रहरी सञ्चार सेट वाकीटोकीबाट गोली चलाउन आदेश दिएको प्रहरी अधिकारीले बताएका छन्। संसद भवन घेरिसकेका छन्, के हेरेको, गोली चलाऊ भन्दै आदेश दिएपछि संसद भवनको सुरक्षामा खटिएको केन्द्रीय विशेष कार्यदल एसटीएफका सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाएका थिए। गोली लागेर 39 जनाको मृत्यु भएको थियो भने 2400 बढी घाइते भएका थिए।
सिंहदरबारबाट लुटिएको सामान कन्सल्टेन्सीमा भेटिएको छ। जेनजी आन्दोलनका क्रममा सिंहदरबारबाट लुटिएको सामान बागबजार स्थित सरल शिक्षा एकाडेमीमा भेटिएको हो। प्रहरीले कन्सल्टेन्सीमा छापा हानेर प्रिन्टर लगायतका सामग्री बरामद गरेको छ। प्रहरी वृत्त सिंहदरबारबाट खटिएको प्रहरी टोलीले कन्सल्टेन्सीमा छापा मारेको हो। एकाडेमीकी सञ्चालक उषा भट्टलाई प्रहरीले अनुसन्धानको घेरामा।
अमेरिकाले भिजामा थप कडाई गरेको छ। मधुमेह, रक्तचाप, मोटोपन, क्यान्सर जस्ता रोगहरूसँग जुधिरहेका मानिसहरूका लागि अमेरिकाले भिजा नदिने भएको छ। अमेरिकी विदेश विभागले विश्वभरका अमेरिकन एम्बेसीहरूलाई सर्कुलर गर्दै गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई भिजा नदिन निर्देशन दिएको छ।
1800 रोपनी जग्गा फिर्ता ल्याउन काठमाडौँका मेयर बालेन शाहले अभियान थालेका छन्। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले आइतबार धोबी खोलाबाट एक्सन सुरु गर्ने तयारी भएको बताएका छन्। नदी किनारका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको क्षेत्रलाई टार्गेट गरिएको छ। मेयरको सचिवालयले यसपालिको एक्सन नेताहरूको पहुँचवालाको कब्जामा रहेको सार्वजनिक जग्गा खाली गर्नमा केन्द्रित हुने जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बजेटको 40% कमिसन माग्ने गरेको खुलासा भएको छ। नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले आश्रममा रहेका ज्येष्ठ नागरिकलाई दाल भात खानका लागि रकम देऊ भन्दा कर्मचारीले सिधै 40% कमिसन मागेको खुलाएका छन्। रकम माग्न सयौं पटक धाउँदा नदिएको बताउँदै उनले अन्तिममा बजेटको 40% मागेको खुलाएका छन्।
केपी शर्मा ओलीले 8 कक्षामा पढ्दा झगडा परेको साथीको जागिर नै खाइदिएका छन्। ओली बस्ने डेस्कमा आएर बसेका साथीलाई उठाउन खोज्दा झगडा भएको थियो। 52 वर्ष अघिको झगडालाई सम्झिएर ओलीले 2065 सालमा उनलाई जागिरबाट हटाएका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालका अनुसार ओली उपप्रधान तथा परराष्ट्र मन्त्री भएका बेलामा जागिरबाट बर्खास्त गरेका थिए। नेपालले उनको नाम भने खुलाएका छैनन्। रासोपाले जेनजी विद्रोहलाई अपमान गरेको भन्दै डाक्टर तोसीमा कार्कीले हंगामा मचाएकी छिन्। केन्द्रीय समिति बैठकमा कार्कीले जेनजीको शान्तिपूर्ण आन्दोलनलाई पार्टीले रातो क्रान्ति भनेपछि आपत्ति प्रकट गर्दै बैठकमा प्रतिवाद गरेकी हुन्। कार्कीले शान्तिपूर्ण रूपमा भेला भएका युवालाई सरकारले नै रक्तपात मचाएको यथार्थलाई रातो क्रान्ति भन्नु गलत हुने जिकिर गर्दै जेनजी विद्रोह रासोपाले भनेको निलो क्रान्तिको स्वरूपमा व्याख्या गर्नुपर्ने बताएकी छन्।
जेनजी सरकारले नेपालबाट विदेशी नै अर्बौं रुपैयाँ जोगाएको छ। ड्राइभिङ लाइसेन्स छपाईको काम नेपालबाटै सुरु गरेर पासपोर्ट, हुलाक ticket, bank note, smart card जस्ता संवेदनशील सामग्रीको छपाई नेपालमै गर्न सकिने आधार तयार पारेको छ। कमिसनको चक्करमा रोकिएको यो काम सुशीला कार्की नेतृत्वको सरकारले बिचौलियाको प्रेसरका बीच सुरु गरेसँगै छपाई शीर्षकमा विदेशी अर्बौं रकम जोगिनेछ। सरकारले काभ्रेको सूचना प्रविधि पार्कबाट लाइसेन्स छाप्न सुरु गरेको छ।